जेनजी भाइ बहिनीहरूलाई मेरो एउटा सुझाव के, तपाईँहरूको एउटा आँटले, हिम्मतले होइन, बलिदानीले नेपालमा एक खालको परिवर्तन त आयो होइन। तपाईँहरूले छानेको मान्छे प्रधानमन्त्री बन्नुभयो, सरकार नयाँ सरकार छ, अन्तरिम सरकार छ होइन। ओली देउबाबाट चाहिँ देशले तत्काललाई भए पनि मुक्ति चाहिँ पाएको छ। यो सबै तपाईँहरूको कारणले भएको परिवर्तन हो होइन। अब तपाईँहरूले जुन उद्देश्यले यो सरकार परिवर्तन गराउनु भयो होइन, एउटा अन्तरिम सरकार बनाउनु भयो, अब तपाईँहरूको माग, तपाईँहरूको नेपालीहरूको सबैजनाको माग चाहिँ यो सरकारले पुरा गर्छ भन्नेमा चाहिँ मलाई चाहिँ संशय छ, मलाई चाहिँ शङ्का छ होइन। तपाईँहरूलाई पनि त्यो शङ्का अलरेडी भइसकेको छ, पत्र पत्रिकाहरूमा, न्युजहरूमा तपाईँहरूको कुराहरू पनि आइरहेछ, हामीले सुनिरहेछौँ होइन। अब भ्रष्टाचारको मुद्दामा यो सरकारले कसरी काम गर्छ, अब दसैँ सकिएको छ, दसैँ पछाडि चाहिँ म्यासिभ अब कारवाहीहरू हुन्छ भनेर सुने हो। अब त्यो होला नहोला मलाई थाहा छैन, मलाई चाहिँ शङ्का छ होइन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको तपाईँहरूको माग, यसमा पनि यो सरकारले खासै केही गर्छ जस्तो लाग्दैन। अब यो चुनाव गराउने मात्रै हो मेरो जिम्मेवारी भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ है। यसबाहेक त्यस्तो ठुलो तात्विक चाहिँ तपाईँको परिवर्तन ठ्याक्कै आउला जस्तो लाग्दैन ओली र देउबाबाट मुक्ति पाएको है यो सरकारले। त्यो पनि ठुलो एउटा होइन परिवर्तन प्राप्ति हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर तपाईँहरू अब अहिले चाहिँ अब यो सरकारले चाहिँ तपाईँहरूको माग पुरा गरेन भने चाहिँ के त होइन, के त अब यही ओली देउबालाई चाहिँ लखट्नलाई मात्रै भएको आन्दोलन हो त भन्ने खालको एउटा प्रश्न चिन्ह त खडा भयो। त्यो भएर तपाईँहरू पनि अब जोस छ, जाँगर छ, उमेर सबै कुराहरू छ तपाईँहरूसँग, तर तपाईँहरू अझै युवा हुनुहुन्छ, कति कुरा सिक्न बुझ्न बाँकी छ क्या। तपाईँहरूलाई मार्गदर्शक गर्ने, तपाईँहरूलाई गाइड गर्ने, तपाईँहरूलाई एउटा लिडर चाहिएछ क्या। तपाईँहरूलाई जुरुक्क बोकेर हिँड्न सक्ने एउटा लिडर तपाईँहरूलाई चाहिएछ होइन। अब तपाईँहरूलाई मैले एउटा सुझाव के दिन चाहन्छु भने है, म चाहिँ एकदम स्वतन्त्र मान्छे हो, म विदेशमा बस्छु, नेपाललाई माया लाग्छ, आफ्नो मातृभूमि जे भए पनि होइन, नेपाल बनोस्, तपाईँहरूको मुद्दा हाम्रो पनि मुद्दा हो है। तपाईँहरू अब दायाँ बायाँ नगरिकन रवि लामिछानेलाई एकचोटि नखु कारागारमा गएर भेट्नुहोस् है। तपाईँहरूलाई बुझ्ने, तपाईँहरूको भावना बुझ्ने, तपाईँहरूको जस्तै मुद्दा बोकेर राजनीतिमा एक्लै होइन होमिएको आँट गरेको मान्छे हो रवि लामिछाने होइन। उहाँको विषयमा अनेक अफवाहहरू बाहिर छन्, मुद्दा छ, जेलमा हुनुहुन्छ, ठग भन्छन्, के भन्छन् होइन। यो बाहिरको कुराहरूमा तपाईँहरू नफस्नुहोस् है। म रवि लामिछानेको दाइ भाइ होइन, केही होइन, पार्टीको मान्छे केही पनि होइन, म उहाँको शुभचिन्तक हुँ। मैले उहाँलाई लामो समयदेखि फलो गरेको भएर I know him very well है। तपाईँहरूले पनि मेरो कुरा पनि पत्याउनु पर्दैन। रवि लामिछानेको बारेमा तपाईँहरूले आफै रिसर्च गर्नुहोस्, उसको मुद्दा बुझ्नुहोस्, उसले 6-7 वर्षदेखि नेपाल फर्के पछाडि उसले नेपाली समाजलाई के दियो, राजनीतिमा आइसकेपछि कस्तो खालको परिवर्तन आयो, कति मान्छेहरू जागरुक भए, के चाहिँ गर्यो रवि लामिछाने, को चाहिँ रहेछ भनेर अनबास्ड भएर आफै बुझ्ने कोसिस गर्नुहोस्। अनि तपाईँहरू रवि लामिछानेलाई एकचोटि नखु कारागारमा गएर भेट्नुहोस्, उहाँको कुरा सुन्नुहोस् होइन। रवि लामिछाने भनेको आँखामा राख्दाखेरि पनि नबिजाउने मान्छे हो क्या। यहाँ मान्छेहरूले धेरैलाई बुझ्न चाहिने अझै पनि ऊ भइरहेछ। यहाँ बाहिर उहाँको विरोधीहरूले अनेक कुराहरू गरिरहेछन्। यहाँ त समाजका बुद्धिजीवी भन्नेहरू पनि, सोकल बुद्धिजीवी भन्नेहरू पनि त उहाँको विपक्षमा छन् नि त। अनि मान्छेले उनीहरूको कुरा सुनेर यो ठगै हो भन्ने एउटा खालको बनाइदिन्छन्। अस्ति तपाईँहरूले रवि लामिछानेलाई दुत्कार्नु भयो, जो मान्छे हो तपाईँहरूको लागि सच्चा चाहिने सपोर्टर, लिडर होइन, उसैलाई तपाईँहरूले गो ब्याक गो ब्याक गरेर चाहिँ अपमान गर्नुभयो होइन। अब रवि लामिछानेको विकल्पै छैन के, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ होइन। लिडर अब तपाईँहरूले चाहिँ रवि लामिछानेले नै सबै कुरा गरोस् भन्ने तपाईँलाई लाग्दैन भने पनि मिलेर जाने भन्न सकिन्छ नि त। तपाईँहरू पनि एउटा शक्ति हो, रवि लामिछाने पनि एउटा शक्ति हो। इमेजिन गर्नुहोस् आजको दिनमा तपाईँ र रवि लामिछाने दुईजना मिलेर, जेनजी र युथ र रवि लामिछानेको शक्ति दुइटा मिलेर गयो भने नेपालमा जस्तो किसिमको परिवर्तन पनि आउन सक्छ क्या। मलाई एउटा यो तपाईँहरूलाई एउटा ग्यारेन्टी म के गर्छु भने रविलाई एकचोटि गएर भेट्नुहोस्, यत्तिकै सामान्य हिसाबले भेट्नुहोस् कि। तपाईँले भेटिसके पछाडि तपाईँहरूमा जुन रविप्रतिको भ्रम छ नि त्यो एकछिनमा चकनाचुर हुन्छ कि। उहाँ असाध्यै डाउन मान्छे हो, उहाँलाई कुनै स्वार्थ छैन, केही छैन, 100% छैन कि। त्यो अस्ति मान्छेले जेनजीको आन्दोलनमा रविको पार्टीले चाहिँ राजनीतिक स्वार्थ लिनु खोज्यो, त्यो केही होइन, सब अफवाह हो। रविलाई त्यो केही छैन। उहाँ त्यसरी जेलमा बस्नुपर्ने मान्छे नै होइन कि। उहाँले मुलुकको लागि अब मर्न पनि तयार छु भनेर जेलमा बसेको हो नि त। एक वर्षदेखि झुटो मुद्दामा त्यसरी उहाँ बसिरहनु भएको छ। उहाँको मुद्दा आफै बुझ्नुहोस्, उहाँको प्रमाणै छैन, केही पनि छैन। भएको भए त अहिलेसम्म उहाँलाई दोषी करार गरेर जेल पठाइहाल्थ्यो नि। सबै यो उहाँलाई चाहिँ सकाउनको लागि यो चाहिँ भ्रष्टतन्त्र जुन नेपालमा चलिरहेछ त्यसको विरुद्धमा रवि एक्लै लडेको भएर यसलाई सबै सकाउनको लागि न्यायालयदेखि सबैजना एकजुट भएर रविलाई यो स्थितिमा पुऱ्याएका हुन्। अब रविलाई चाहिँ जनताको साथ नभएको भए तपाईँ युथहरूले अझै बुझ्न जरुरी छ। अन्त रविको पक्षमा अहिले पनि 40-50 लाख मान्छेले हस्ताक्षर गरेका छन् भनेपछि रिजन होला नि। त्यो मान्छे को रहेछ भनेर खोज्नुहोस्, उहाँलाई बुझ्नुहोस्, उहाँलाई चिन्ने कोसिस गर्नुहोस् समयमै है। अरू त म तपाईँहरूलाई के भनौँ, मलाई आशा के छ भने तपाईँहरूले रवि लामिछानेलाई अब अन्डर एस्टिमेट गर्नुहुने छैन, एकचोटि भेट्नुहुनेछ, कुरा गर्नुहुनेछ र सहकार्य गरेर मुलुकलाई चाहिँ राम्रो बनाउनको लागि तपाईँहरू मिलेर जानुहुन्छ भन्ने आशा छ। धन्यवाद।